आज चाहिँ मैले भ्लग भन्दा पनि यस्तो जानकारी दिनुको लागि कतारको विषयमा म चाहिँ भन्न गइरहेको छु।
ए माया बैगुनी नभई नहुने। स्याङ्जालीको ढाक ठुलो रे, झापालीको गफ ठुलो रे। मेरो माया कहाँदेखि आउनुभयो, मेरो लागि के दुःख पाउनुभयो, घुम्दी घुम्दी रो मालढुङ्गा काटेसी घुम्दी घुम्दी रो, आहा क्या राम्रो है भन्छ।
यहाँनिर हाम्रो 14 वर्षको अनुभव छ यहाँ दाईको चाहिँ। यसो हेलो भन्नु न। हेलो। अनि यहाँनिर 9 वर्षको होइन, अनि उता 7 वर्षको होइन, 7 वर्षको कतारमा अनुभव होइन। अनि यहाँनिर साथीको चाहिँ भर्खर 2 महिना होइन, अनि यहाँनिर चाहिँ 2 वर्ष के अरे दुबईमा बिताएर अहिले चाहिँ दुबईको जेलमा चाहिँ होइन, गाडी उडाएर चाहिँ होइन यहाँ कतारमा चाहिँ होइन
झरिएछ क्या।
अहिले झरिया छ होइन। अनि यहाँनिर हाम्रो साथी चाहिँ
तर उहाँ चाहिँ प्योर नेपाली नै हो है, फेरि तमिलनाडुतिरको।
भर्खर नयाँ हो होइन। अनि फाइनली गाइजहरू म चाहिँ भइहालेँ होइन। अनि त्यसपछि यसो हाम्रो चाहिँ यहाँनिर चिया गफ चल्दैछ।
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
हेलो दाजुभाइ तथा दिदीबहिनीहरू, welcome back छ है मेरो न्यू अनन्तर भ्लगमा चाहिँ तपाईँलाई स्वागत छ है। अहिले चाहिँ मैले चाहिँ भ्लगको निम्ति चाहिँ धेरै समयपछि आएको छु। तपाईँले चाहिँ एकदमै बबाले सपोर्ट गर्नु होला। आज चाहिँ मैले भ्लग भन्दा पनि यसो तपाईँहरूलाई चाहिँ जानकारीमूलक यसो जानकारी दिनुको लागि कतारको विषयमा म चाहिँ भन्न गइरहेको छु। अहिले चाहिँ म फाइनली तपाईँले चाहिँ ध्यान दिएर सुनिदिनु होला। अहिले चाहिँ म फाइनली भनेको चाहिँ दिउँसो 2 बजे रुमबाट हिँडेर 1 बजे चाहिँ रुममा आएर होइन खाना साना खानेर यसो हामी चाहिँ भिडियो बनाउनको लागि तयार भएर आएको छौँ। 11 घन्टा ड्युटी गरेर होइन। अनि त्यसपछि अहिले चाहिँ हाम्रो यहाँनिर दाईलाई पनि जोड्न चाहन्छु। यहाँनिर हाम्रो फाइनली दाई चाहिँ हुनुहुन्छ। ल गाइजहरू, हाम्रो दाई चाहिँ कहाँबाट हुनुहुन्छ अरे?
चितवनबाट।
चितवनबाट। अनि यसो दाईले चाहिँ यसो जानकारीमूलक केही तपाईँहरूलाई चाहिँ भन्न गइरहेको छ। अनि यहाँनिर हाम्रो यहाँनिर भेले साथीहरू चाहिँ यहाँनिर छ है,
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
बोका चाहिँ भन्दैछ होइन गाइजहरू। ल यस्तो छ गाइजहरू, तपाईँहरूलाई म हाम्रो यसो के इम्पोर्टेन्ट कुराहरू चाहिँ भन्न गइरहेको छु, तपाईँहरूले चाहिँ ध्यान दिएर सुन्नु होला भन्दै अब म चाहिँ यहाँनिर हाम्रो दाईहरू मार्फत यसो तपाईँ मार्फत जोडिनेछु, हेर्दै गर्नु होला।
ए माया बैगुनी ए नभई नहुने, ए माया बैगुनी नभई नहुने।
अनि हाम्रो सोल्टीले चाहिँ अनि आजको भ्लगमा चाहिँ
यो हो के अरे दाइ सुरुको? सुरुको। तिमी गयो तर्केर तर्केर, तिमी गयो तर्केर तर्केर, म पनि त आउँदिन फर्केर। ए माया बैगुनी ए नभई नहुने, ए माया बैगुनी नभई नहुने।
ल ल गाइजहरू, हाम्रो चाहिँ 11 घन्टा चाहिँ ड्युटी फाइनली गरेर चाहिँ होइन अहिले चाहिँ हामीले चाहिँ खाना साना खाएर यसो हामी चाहिँ अहिले चिया खान जाँदैछौँ।
Welcome to my channel vlog. बोकाजी, बोकाजी हेर्ने भए यता यता बोकाजी,
अनि यसो चिया खान जाँदाखेरि एउटा सानोतिनो तपाईँहरूलाई चाहिँ जानकारी दिनको निम्ति मैले चाहिँ भ्लग बनाएको होइन।
ए बोकाजी हेऱ्यौ है फाइनली हामीले
अनि यो अहिले बसेको स्थान भनेको ओकिर है, हाम्रो कतारको ओकिर होइन, यहाँ अर्जेन्टिना भिल्ला भन्छ कि यहाँनिर चाहिँ यहाँ फिफा वर्ल्ड कपको टाइममा चाहिँ यो ऊहरूलाई राख्नलाई चाहिँ बनाएको होइन।
बोकाजी हेऱ्यौ, गीत गाउने नि त हामी, अर्को गीत गाउने नि त
अनि यहाँनिर हाम्रो दाइले चाहिँ तपाईँलाई चाहिँ हाम्रो भ्लगमा चाहिँ केही भन्न चाहनुहुन्छ, ल सुन्नु होला दाइकै मुखबाट। ल
मैले के भन्न चाहन्छु,
गीत गाउनु न, तल तल तल
ल
के भन्नु
तल बेसीमा मैचा
यो हाम्रो स्पेसल।
भन्ने है।
हाम्रो मेन बोका आउँदै हुनुहुन्छ, देखाइदिनु होला क्यामेराले। कोदे बोका भन्छ उहाँलाई चाहिँ। कोदे बोका भनेपछि झापाली हो।
अनि यसो हामी यता अहिले रमाइलो गर्दैछौँ।
हो झापाली।
अनि हाम्रो मेन क्यारेक्टर चाहिँ हामी चाहिँ अहिले भनेको
यहाँ एउटा झापा, एउटा स्याङ्जा, एउटा काठमाडौँ, एउटा चितवन, एउटा पोखरा, अनि म त काठमाडौँ, दाइ पोखरा, यता चितवन, तपाईँ सरलाई, उता झापा, अर्को स्याङ्जाको।
तपाईँ कहाँबाट रे? काठमाडौँबाट, चितवन सरलाई स्याङ्जाबाट। अनि हाम्रो भ्लगमा आउँदैछ गाइजहरू।
मान्छेले भन्छ गाई छौ अब स्याङ्जाली र झापाली मिल्दैन भन्छ। अब अहिले स्याङ्जाली भेट्दैछ गाइज हामीले होइन। स्याङ्जाली र झापालीको कतिको गफ चल्दो रहेछ। स्याङ्जालीको ढाक ठुलो रे, झापालीको गफ ठुलो रे क्या भन्ने एउटा कुरा ठेक छ। मोरङको त अब के को जातिको अब त्यो त थाहा नै भएन मलाई, थाहा नभएको थाहा छैन होइन गाइज। अब हामी चाहिँ फाइनली अब के भन्नुपर्दाखेरि म त धेरै गीत गाउने मान्छे हो, अब म त त्यस्तो खासै बोल्न आउँदैन होइन। हे मालढुङ्गा काट्यासी घुम्दी घुम्दी र आहा क्या राम्रो बागलुङ पन्जाकोट, मेरो माया कहाँदेखि आउनुभयो मेरो लागि के दुःख पाउनुभयो, घुम्दी घुम्दी रोड मालढुङ्गा काटेसी घुम्दी घुम्दी रोड आहा क्या राम्रो बागलुङ पन्जाकोट।
ल सो फाइनली गाइजहरू हाम्रो सोल्टीको चाहिँ एकदमै बवाले मिठो गीत आइसकेको छ। अनि हामी चाहिँ गीत गाउने मान्छे हाम्रो सोल्टी चाहिँ हुनुहुन्छ।
म त गीत गाउने मान्छे दाइ नाच्नुहुन्छ।
अनि त्यसपछि हामी चाहिँ यसो कतारमा अहिले चिया खान हिँडेको। अनि चिया खानको हिँडेको बेला यसो सानो भ्लग चाहिँ हानिदिएको
फाइनली गाइस अर्को बोका दुइटा आउँदैछ गाइस, देखाइदिन्छ।
होइन।
दुइटा बोका चाहिँ आउँदै हुनुहुन्छ, रनक रनक गरेर आइरहेछ guys.
ल तपाईँले देखाउनु ल यसो।
Welcome to my channel vlog, welcome to my channel vlog my friend. कैसे है? अल्हम्दुलिल्लाह ठीक है ना गाइस? बोका जी हुनुहुन्छ दाइ। Welcome to my channel vlog. Hi hi गर्नु,
जहाँ पनि क्यामेरा बसाउनु नआउने।
एउटा गीत गाउनुहुन्छ हो।
होइन।
ल गाइस हो यस्तै छ हामी होइन। हामी चाहिँ
यस्तै त रहेछ नि।
फाइनली हामीले दुईवटा बोका भेट्यो गाइस, दुईवटा बोका, अनि अर्को बोका, दुईवटा बोका यता फेरि यता, दुईवटा बोका झर्दैछ गाइस।
दुइटा
कसैले नभन्नु नि फेरि। हेर्नु गाइस यस्तो छ हाम्रो पसले पनि हुनुहुन्छ होइन गाइस, ब्लग बनाएर आयो। हेर्दा हेर्दा पसले पनि हुनुहुन्छ। ठिकै छ।
सो फाइनली गाइजहरू यो चाहिँ हाम्रो ओकिरमा चाहिँ हाम्रो बकाला छ कि तपाईँहरूलाई चाहिँ सामान चाहिन्छ भने यहाँबाट खरिद गर्न सक्नुहुनेछ होइन। यहाँनिर ल हेर्नु 24 घन्टा चाहिँ हाम्रो यहाँनिर यस्तो
बकालामा बोकाहरू छन्।
किन हामी छिटो हिँड्न।
यस्तो पाइन्छ। यहाँ तरकारीदेखि लिएर होइन चिया सिया सबै कुरा पाइन्छ गाइजहरू।
फाइनली यहाँ केरा पनि पाउँछ हजुर, केरा
केरा तरकारी भेजिटेबल A to Z पाइन्छ होइन। यहाँनिर चाहिँ हाम्रो नाना ट्रेनिङ भन्ने चाहिँ पसलको सप रहेको छ होइन। नाना ट्रेनिङमा चाहिँ तपाईँहरूले आएर खरिद गर्न सक्नुहुनेछ गाइजहरू सामानहरू, जुन चाहिँ यो ओकिरमा पर्छ। यहाँनिर हामी चाहिँ
हेर्नु गाइस हो फाइनली यस्तै हो होइन। सबैजना यहाँ हिरै हिरो छ। यहाँ हेर्नु सबैजना अलिक मिलाएर लाइनमा आउनु हो केटा हो यार। हेर्न होइन गाइस, के गर्ने यस्तै हो परदेशीको जिन्दगी। हामी भनेको होइन 10 घन्टा ड्युटी गरेर अनि एकछिन यसो रमाइलो गर्न निस्केको। विदेशमा सुख चाहिँ छैन है साथीहरू, विदेशमा सुख भन्ने चाहिँ छैन।
छैन छैन, त्यस्तो छैन।
यहाँ कस्तो हुन्छ भने फुर्सद पनि छैन र काम पनि छैन।
किनभने काम भर्खर मुभी काम गरिरहेको छ, काम मान्छे
काम छैन भन होइन, काम छैन यस्तो नि त दाइ। अब काम छैन भन्यो भने यसरी घुमेर हिँडेको जस्तो हुन्छ, तर फुर्सद पनि हुँदैन होइन।
यसो छुट्टी भएर भने त
अब यहाँ बहुत मुस्किल, यहाँ आफ्नो बाउआमा पनि अब देखे पनि नदेखे चाहिँ गरेर हिँड्नुपर्ने अवस्था हुन्छ कुनै साथीहरूको। अब हामी त होइन, अब राम्रो ठिकै काम भेटेको छ, राम्रो दुःख सुख अब गरेर आएको छ, खाइरहेछ, परिवार फ्यामिली पालिरहेछ होइन।
लगाइरहेको छ।
पालिरह हुनाले अब हेल्प गरिरहेछ होइन गाइस। सबैजना चाहिँ सबैजनाको त्यस्तो हुन्छ भन्ने हुँदैन। केही भन्नुहुन्छ तपाईँले?
म केही भन्दैन, मेरो हात दुख्यो।
ए तिमी हामी भेट भएको दिन, भेट भएको दिन, पहिलोचोटि लाई लाई के भनौँ के गरौँ सम्मान, खोटाङ जिल्ला देक्तेल बजार, देक्तेल बजार, लाई लाई सम्झनामा आउँछन् हजार। फाइनली गाइज उहाँ चाहिँ मेरो ज्वाइँ हो होइन, र मैले बोका भन्दिनँ उहाँलाई, उहाँ ज्वाइँ हो मेरो, बहिनी लगेको भन्दिनँ, म भन्दिनँ होइन।
बोका हो, तर म बोका भनिदिन्छु।
अब मेन युट्युबर चाहिँ यहाँ हुनुहुन्छ, के भन्नुहुन्छ युट्युबर सर?
म भनिहाल्छु नि, ल्याउनु ल्याउनु ल्याउनु।
होइन भन्नु न, मैले समातिरहेको छु यार।
हेलो गाइजहरू, ल अहिले चाहिँ हामी चिया खान हिँडेको होइन। अनि त्यसपछि चिया भ्लग चाहिँ हाम्रो बन्दैछ होइन। अनि त्यसपछि तपाईँहरूलाई चाहिँ मनोरञ्जन दिँदै होइन कतारको विषयमा यस्तो हाम्रो अनुभवहरू पनि सुनाउँदै जानेछु। तपाईँहरूले चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नु होला।
गाइज अर्को बोका आउँदैछ उताबाट, अर्को बोका यता हिँड्दैछ बोका।
अनि हाम्रो यहाँनिर आजको भ्लग चाहिँ बोका भ्लग होला जस्तो भइसक्यो होइन गाइजहरू।
गाइज यहाँ बोका आउँदैछ, दुईवटा बोका आउँदैछ, अर्को बोका कता गयो? फाइनली यो एउटा यो ठुलो बोका हो, अनि अर्को दुईवटा बोका आउँछ है गाइज, म देखाउँछु त्यो पनि। यो ठुलो बोका यहाँ आउँदैछ गाइज, दर्शकहरू हेर्नुहोस्। ओइ के भन्नुहुन्छ?
के भन्दैन ल, बाई बाई।
के ठ्याक्कै यहाँ तामिलनाडुको जस्तै देख्छ त यार। होइन गाइज, यस्तै छ जिन्दगी परदेशीको। अब के भन्नु होइन तपाईँहरूलाई, अब मिठो राम्रो मसिनो भए पनि हामी भ्लग बनाउँदै हिँडिरहेको छ होइन गाइज। अब
फाइनली गाइजहरू अहिले चाहिँ हामी चिया पसलमा आइसकेको छौँ होइन। यहाँनिर चाहिँ हाम्रो टेस्टी रेस्टुरेन्ट चाहिँ यहाँनिर मेरो पछाडि देख्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो ओकिर हो। अनि ओकिरमा चाहिँ हामीले कतिवटा चिया, 2 4 5 6वटा चिया चाहिँ फाइनली मगाइसक्यो। अनि यहाँनिर अहिले चाहिँ हामी 5जना जम्मा भइसकेको छौँ। अनि यहाँनिर एकजना सरले चाहिँ एकजना साथी बोलाउँदै हुनुहुन्छ, त्यस कारणले यो 6वटा चिया चाहिँ हाम्रो जम्मा भइसकेको छ। अनि त्यसपछि हाम्रो कतारमा चाहिँ तपाईँहरू आउन चाहनुहुन्छ भने चाहिँ यसो हामीलाई सम्पर्क गर्नुहोला। सकेसम्म चाहिँ 30-40 हजार कमाउँछ भने चाहिँ नेपाल छोडेर चाहिँ कहिले पनि नआउनु होला होइन। यहाँनिरको लाइफ भनेको एकदमै दुःख छ। हामी चाहिँ अहिले फाइनली 11
आजको बोका
घन्टा काम गरेर यहाँ तपाईँहरूको माझ आइरहेको छ। तपाईँहरूले चाहिँ के कस्तो सल्लाह सुझाव दिनुहुन्छ यसो सपोर्ट गर्नुहोला।
फाइनली आज चाहिँ बोका भ्लग है।
अनि यो चाहिँ अलिकति सोल्टीले चाहिँ अलिकति बोका भ्लग होइन, यसो मनोरञ्जन दिने खालको भ्लग चाहिँ भन्दैछ। त्यही पनि यो भ्लगमा चाहिँ तपाईँहरूलाई सन्देशमूलक भ्लग चाहिँ बनिसकेको छ भन्ने चाहिँ मलाई लागिरहेको छ। अनि यहाँनिर हाम्रो साथीहरूले चाहिँ धेरै धेरै कमाइसकेको छ होइन।
खै यहाँ म भन्छु
अनि हाम्रो यहाँनिर मुख्य होइन पैसा कमाउने मेन भनेको यहाँनिर हो कि हाम्रो साथीको चाहिँ यहाँ कतारको बसाइ चाहिँ कति छ यहाँ भनिदिनु पऱ्यो ल।
10 वर्ष भयो हजुर, कपाली टालो भइसक्यो।
10 वर्ष। अनि 10 वर्षको कमाइ कति हो ल, ठ्याक्कै एक्ज्याक्ट भन्नु ल,
हामी यी जाँठा युरोप जानु पर्दैन हामी।
ल भन्नु।
यहाँ मान्छेले भन्छ के अरे खाडी मुलुकमा केही पनि छैन छैन भन्छ,
त्यस्तो मान्छेले गर्दाखेरि सबै
युरोप जानु पर्दैन।
कति कमायो अहिलेसम्म? 20 लाख?
महिनाको लाख रुपियाँ हुन्छ।
यो सोल्टीले चाहिँ गफ हान्यो होइन, महिनाको लाख हुन्छ अरे फाइनली गाइजहरू।
होइन मेरो चाहिँ भन्दा तिमीहरूको कति हुन्छ थाहा छैन होइन गाई।
दुईटा महिना जोडा होला नि त, दुईटा महिना जोडा होला।
होइन सोल्टीको 9 वर्ष भइसक्यो अनुभव पनि लाख पनि हुनसक्छ, तर हामीहरूको कमाइ छैन। हामी भनेको लेबर भिसामा आएको, हाम्रो कमाइ भनेको चाहिँ 1000 प्लस 300 हो होइन। तर हामीलाई चाहिँ 1100 दिएछ, प्लस 300 गर्दा 1400 हुन्छ, 1400मा खाजामा 200 चैट भइहाल्छ होइन। अनि बस्ने भनेको 1200 हो, त्यो भनेको नेपालको लगभग 42-43 हजार हुन्छ होइन।
कतारको 3000 रिङ्गेट आउँछ हाम्रो।
भाइरल चाहिँ गफ चाहिँ हाम्रो सोल्टीकै सुन्नुपर्ने भयो होइन। ल सोल्टीको बाँझोमा मैले लिएर गइरहेको छु गाइजहरू। ल फाइनली होइन,
फाइनली हाम्रो युट्युबर फ्रेन्डहरूलाई के भन्न चाहन्छु भने कतारमा चाहिँ 3000को चाहिँ कति हुन्छ आफैले हिसाब गर्नु।
बाजा पनि पिण्ड बाजे भनेर हाम्रो संसार पिण्ड बाजे भन्छ कि
मेरो खाना बस्न भनेको सब कम्पनीले हो होइन।
2 महिनाको 3000 है, 1 महिनाको
ल तपाईँहरू सबैजना चाहिँ कतारमा आउनु होला। के नेपालमा भएको मान्छेलाई कतारमा आउनलाई सजेसन दिने हो?
भेलुबुडो स्टाइलले गाली गर्नु पर्यो।
पिण्ड बाजे हो।
होइन, तपाईँको विचारले चाहिँ नेपालमा अब छन् त मान्छेहरू काम नपाएर विदेशमा जान लागिरहेछ।
कहाँ हो यो देखा यो फिल्डमा
होइन, विदेश चाहिँ आएर चाहिँ सुख चाहिँ हुँदैन।
ब्याज पसल
म चाहिँ यति भन्छु कि हाम्रो दिदी बहिनी दाजुभाइ
होइन, त्यो अहिले पो तपाईँको 3000 स्यालेरी छ, तर 9
एकजना त युवराज भन्ने
तथा ए 9 वर्ष अगाडि
वर्ष अगाडि त थिएन होला।
50,000 लोन लिएर ब्याज कमाएको छ।
मैले 625बाट सुरु गरेको हजुर।
अनि अब
625
लोनै पाउनु
अहिलेको अवस्थामा अहिले नेपालबाट सिधै आउँदा कतारमा चाहिँ मेन भनेको स्यालेरी कति दिन्छ त?
25 करोड लोन छोड्न छोड्यो, खाँदैन।
त्यो बेसिक 1000 हो।
1000।
रियानको मान्छे छ अनि हाम्रो
बेसिक 1000, त्योदेखि माथि ओभर टाइम छ छैन,
अनि अब जस्तो आमा बाउ घरमा ऋण गरेर 2 लाख रुपियाँ मेन पावरमालाई बुझाएर अनि 1000 रुपियाँ कमाउनु आउनु ठिक हो त?
पुण्यको को पर्छ नि,
त्यही भएर मैले भन्दैछु नि तपाईँको युट्युब, मैले तपाईँको युट्युब मार्फत चाहिँ मैले के भन्दैछु भने
कि 2 लाखको एउटा पसल गरेर होइन?
कसले ब्याज पसल भन्छ त्यसलाई,
अहिले यहाँ मेरो 3000 छ भनेर चाहिँ साथीहरू कतारमा हान नफाल्नु। 3000 होइन 4000 5000 खाने पनि छ, तर त्यो कसरी पुग्यो, कसरी मेहनत गर्दै गयो। तर यहाँ नयाँको भनेको चाहिँ सिर्फ 1000 हो, अनि बाँकी पैसा भनेको कम्पनीको भरोसाको कुरा, ओभर टाइम दिने नदिने होइन, छुट्टी दिने नदिने, सिर्फ 1000 हो एउटा टिङ्रिङ्गा।
कसै मन पराउँदैन। बङ्गालीहरू खेल्छ, हरामी पैसा हराउँदै जाएको भन्छ। बङ्गाली भाषा सुसुर भन्दो रहेछ, सुसुर भाषा क्याराहरूले वाटिया भन्दो रहेछ।
अनि त्यसको नेपाली 36,000 हुन्छ भनौँ।
हराएछ।
1000बाट तपाईँहरूले कति खानुहुन्छ? कहिलेकाहीँ साथीहरूसँग घुम्न जान्छ, कहिलेकाहीँ अब खाजा केही अब खान मन
त्यही
महँगी भनेको फेरि
लाग्छ।
काम दिने मैदान गएर
यत्तिकै महँगी छ, एउटै चियाको 36
महँगी भनेको कतारमा यति महँगी हो, त्यो कुरै नगर्नु क्या
एउटा ब्याज लिएछ, अनि त्यसले अर्को साथीले भन्यो,
रुपियाँ पर्छ होइन।
पर्छ नि।
अर्को साथीले भन्यो,
अब त्यो
अनि त्यसपछि
भन्यो थाहा भइहाल्यो।
पनि राम्रो चिया पाउँदैन,
अनि पाउँदैन, सुरु सुरुमा आउनेलाई त गाह्रो छ होइन।
गाह्रो छ।
2 लाख तिरेर आउनुभन्दा
मैले पनि पहिला
त्यही भएर
बरु 2 लाखको केही बिजनेस गरौँ, कुखुरा पाल्नु होइन।
साथीले दिएको थिएँ नि, त्यसरी दिएछ है साथीहरूले चल्छ होइन, तर आफ्नो दुःख पर्दाखेरि दिन्छ होइन।
जति नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ विदेश आउने काम नगरिदिनु, म यही आग्रह गर्छु कि आफ्नै देशमा हामी त अब फस्यौँ फस्यौँ आयो होइन, यत्रो वर्ष भयो अब
मलाई भन्छ ब्याजमा भनेर सोध्छ म होइन, त्यो ब्याजमा लाउनुपर्छ नि, ब्याजमा लगायो भने ब्याज लगाएर
फस्यो,
गरौँ भन्ने हुन्छ।
त्यो
तर
अब गर्नै पर्छ, हामी फर्किने
ब्याजमा चाहिँ अर्कोले ब्याज
नयाँ
चान्सै छैन।
भन्छ।
हामी चाहिँ अब अहिले कतारमा आएर चाहिँ फसिसकेको छौँ।
अब हामी कस्तो छ भने अब हामीले नेपालमा पनि काम गरेर खान सक्दैन, जे काम लाग्यो त्यसैमा अब ऊ छ।
1000को 50 त्यसो गरेर त्यसलाई पैसा कमाउन
म के भन्छु भने हाम्रो युट्युबबाट भन्दा सोल्टीको युट्युबबाट चाहिँ के अरे नेपालबाट 2.5 लाख तिरेर यहाँ कतार आउनुभन्दा त्यसको बिजनेस गरेको राम्रो। कसो केटाहरू,
ल अब हाम्रो सोल्टीको गफ चाहिँ सुनिसक्यो। अरू साथीहरू माझ पनि मैले चाहिँ जानुपर्ने हुन्छ होइन।
मैले 625देखि सुरु गरेको
अनि हाम्रो सोल्टी चाहिँ लगभग 9 वर्ष भइसकेको छ कतारमा आएको चाहिँ। अनि त्यसपछि सोल्टीको अनुभवमा चाहिँ होइन,
त्यहाँ कहिले
सोल्टीको चाहिँ 1 लाख कमाइ छ अरे। अनि त्यसपछि हाम्रो चाहिँ छैन, हाम्रो कमाइ भनेको 50,000 हो होइन। अनि सोल्टी पछि चाहिँ अहिले म फाइनली हाम्रो अर्को दाइ माझमा लिएर जान्छु।
यो थाहा पाउँछ कि कुरालाई सोध्यो भने कुरालाई पनि थाहा।
ल अब दाइको अनुभव चाहिँ के छ कतारको? ल भन्नु तपाईँको।
दाइको झन् 14 वर्ष
तपाईँ 14 वर्ष भयो कतारमा आएको?
14 वर्ष भएर 14 पुरा लाएर 15 लाग्नु थाल्यो।
15मा टेक्यो।
आमामा
अनि तपाईँको चाहिँ अब अहिले जस्तो नेपालबाट मान्छे अहिले आइरहेछ नि त होइन,
तपाईँ सुरुमा कति बेसिक?
बेसी
वर्षको अनुभवहरू यसो केही सेयर गर्नु नि त नि।
575।
ल
यहाँ सुन्नु, 575 बेसिक हुँदाखेरि कतारको
14 वर्ष अनुभवहरू त्यसरी
नेपालमा भएको मान्छेलाई होइन अब विदेशै आउनु कि तपाईँ होइन
बसन्त
तपाईँको 575 बेसिकको बेलामा कतारको एक रेलको चाहिँ नेपाली कति हुन्थ्यो? कति हुन्थ्यो त्यतिखेर?
नेपालको कहाँ हुन्थ्यो?
22 रुपियाँ।
त्यति हुन्थेन, 15 रुपियाँ हुन्थ्यो।
मैले जम्मा 26 कि 25मा पठाएको।
ए
त्यस्तो हामी धेरै दुःख गरेको यहाँ कतारमा आएर।
25 रुपियाँ 20 रुपियाँ हुन थाल्यो, 22 रुपियाँ हुन थाल्यो।
तालु खुइल्यो, यो कपाल पालेको यो भित्रको तालु छोप्नलाई गाइज कतारबाट कतिको यो पोका बोकेर हिँडेको छ होइन। त्यो पोका धनको सम्पत्ति भन्ने साथीहरूले कति त युट्युबतिर मैले देखेको यसरी छुन्छ अरे धनको पोका भन्ने, त्यो होइन हजुर। यहाँ कतारमा भनेको चाहिँ
मरेर काम गर्नुपर्छ होइन।
कपाल खुइलाउने हो, मालबडीले हाडा भित्र हाडा भन्छ। अब के गर्नु, गर्नै पर्यो, परिवार पाल्नु।
अनि फिलिपिनीले चाहिँ के भन्छ? फिलिपिनीले आएर
फिलिपिनीले अब म रेस्टुरेन्टमा काम गर्ने होइन, होइन फिलिपिनीले के भन्छ भने आई कोया you have paratha, give me two paratha मा बिचिली हाँ भन्छ
अलिका अलिकति त भन्छ
Are you comedy me?
फिलिपिनीले चाहिँ। अनि के अरे मालबाडीले राम्रोसँग हामीले काम गऱ्यो भने गाडा कम्पनी गडबड चल रहा है, अभी कम्पनी घर भेजिदिएको त खाना कैसे गए यस्तरी भन्छ मालबाडीले। हेर्नु हामी दुःखै छ। अनि त्यस
बङ्गालले बङ्गालीले
बङ्गाली तुम बोरो आदमी होइस है, हम कितने बार सलाम अलैकुम सलाम बोला भाइ, तुम बोरो आदमी होइस है, ठिक छ बन्धु यस्तो भन्छ।
ल सो फाइनली गाइस हाम्रो यहाँ अर्को साथीहरू चाहिँ आइसकेको छ होइन।
फाइनली गाइस लोकल आएको छ, लोकल।
है, म बच्चा बनाउँछु।
ल सो अहिले चाहिँ हाम्रो चिया गफ चल्दैछ होइन। अनि यहाँनिर हाम्रो 14 वर्षको अनुभव छ यहाँ दाईको चाहिँ, यसो हेलो भन्नु न। हेलो।
अनि
अनि यहाँनिर 9 वर्षको होइन, अनि उता 7 वर्षको होइन, 7 वर्षको कतारमा अनुभव होइन। अनि यहाँनिर साथीको चाहिँ भर्खर 2 महिना होइन। अनि यहाँनिर चाहिँ 2 वर्ष के अरे दुबईमा बिताएर अहिले चाहिँ
कौन है ये लोग? कहां से आते हैं ये?
दुबईको जेलमा चाहिँ होइन, गाडी उडाएर चाहिँ होइन यहाँ कतारमा चाहिँ होइन
झरिएछ कि
अहिले झरिया छ होइन। अनि यहाँनिर हाम्रो साथी चाहिँ
तर उहाँ चाहिँ प्योर नेपाली नै हो है, फेरि तमिलनाडुतिरको होइन।
भर्खर नयाँ हो होइन। अनि म चाहिँ भइहालेँ होइन। अनि त्यसपछि यसो हाम्रो चाहिँ यहाँनिर चिया गफ चल्दैछ। अनि यहाँ हाम्रो 1 लाख रुपियाँ कमाउने मान्छे चाहिँ टक्क चिया खाएर होइन।
कानको चाहिँ फेरि सुन होइन नि, उहाँ बेसार दलेर हिजै बनाएर राखेको, त्यही भएर त्यतैतिर फर्किरहेको।
यो चाहिँ
त्यो हिजो रातभरि बेसार पानी हालेर राखेको खुल्यो भनेर।
भेलो बुढो मऱ्यो यार,
म यता बाहिर
मर्यो हो र?
मऱ्यो त नि यार।
आज मरेको एउटा फेरि हिजै मऱ्यो होला,
बेला बेलामा यार हँसाइरहन्थ्यो, अब त्यो पनि हराउँछ।
के भएर मर्यो?
बिमार थियो
बिमार थियो नि, सुन्निएको क्या, तर खतरा थर्काउने
हो र? होइन, यो के कुरा गर्दैछौ?
रड्डी कुरो नगर।
हेलो सो फाइनली गाइजहरू अहिले चाहिँ हाम्रो यहाँनिर चिया गफ चाहिँ सकिसकेको छ। अनि हाम्रो यहाँनिर ग्याङ चाहिँ टक्क अब आफ्नो आफ्नो अकोमोडेसनमा गएर चाहिँ सुत्ने हो। फाइनली हिँडिसकेको छ। अनि त्यसपछि तपाईँहरूले चाहिँ यहाँसम्म भ्लग हेरिदिनु भयो। अब हाम्रो केटाहरू चाहिँ सेलाइसकेको छ। अब नेक्स्ट भ्लगमा चाहिँ तपाईँहरूलाई तताउनलाई आउनेछु भन्दै यो भिडियोबाट चाहिँ म अन्त्य हुन चाहन्छु। हस् त गाइज, बाई बाई।